अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
जस्तै मैले गएर भनौँ न अघि नैकै कन्भर्सेसनमा मैले 10 वर्षपछि आएर चाहिँ दिपक दाइ ल अब I need a new battery भनेर, अथवा तपाईँले मलाई सजेस्ट गर्नुभयो अरे नयाँ ब्याट्री चाहियो अरे अब गाडीमा होइन, 10 वर्षपछिको टेक्नोलोजी त झन् कहाँ पुगिसक्छ होला होइन, अब गड नोज के आइसक्छ होला होइन।
सोलिड स्टेट आइसक्यो कि अर्को आइसक्यो कि
भनेपछि मेरो एक्जिस्टिङ ब्याट्रीको पनि probably I get money back हो होइन।
hopefully पाउनुपर्छ भन्छु म।
पाउनु पर्ने हो।
आजको दिनमा त हामी त पठाइदिन्छौँ, स्क्र्याप मात्र पाउनुहुन्छ भन्छु होइन। त्यसलाई चाहिँ हामी किनभने स्क्र्याप एज अ स्क्र्यापै ट्रिट गरिरहेको छ कि अब त्यसको भ्याल्यु भनेको अब त्यो किलोको जोखेको हिसाबले मात्र छ, त्यसमा त्यसको खासै भ्याल्यु हुँदैन होइन। कति हुन्छ र 400-500 किलो हो, 10 रुपियाँको किलो कि 20 रुपियाँको किलोको हिसाबले कति, किनभने अब त्यसलाई जान्नु पऱ्यो नि त, त्यसको भ्याल्यु के हो भन्ने कुरा त त्यसकोबाट भ्याल्युबल निकाल्न जाने त भ्याल्यु हुने भयो नि त। अहिलेको लागि चाहिँ त्यो कबाडी नै हो, सरको छ।
नेपाल सरकारले यो भनौँ न अब भर्खरै होइन एक महिना पनि भएको छैन जस्तो लाग्छ मलाई, तानतुन गरेर एक महिना भयो होला होइन। नेपाल सरकारले पेट्रोलियम पदार्थबाट चल्ने गाडीलाई चाहिँ इलेक्ट्रिक बनाउन मिल्छ भनेर चाहिँ यो जुन कुरा ल्यायो नि होइन, तपाईँहरूलाई कस्तो लाग्यो कुरा?
आइडिया एकदम राम्रो हो, तर त्यसको प्र्याक्टिक्यालिटी के हो अनि त्यो that is a important question. अब त्यसमा ड्युटी डिफ्रेन्स जुन छ, जस्तै सिङ्गल ब्याट्री इम्पोर्ट गर्नु पऱ्यो भने ड्युटी कति छ र अब मोटर इम्पोर्ट गर्नु पऱ्यो भने ड्युटी कति छ। जस्तै ब्याट्री मेजर कम्पोनेन्ट हो नि त, र कन्भर्जनको किटहरू, त्यसको सेफ्टीको कुराहरू अनि त्यसलाई गाइड कसरी गर्ने त्यो हामीसँग छ कि छैन।
सेफ्टी हुन्छ।
I think Deepak sir will explain it better यसमा।
मैले त्यसमा सोसियल मिडियामा एकदमै धेरै नै लेखेको थिएँ।
मैले पढाएको थिएँ त्यसैले मैले जोडाएँ।
यसमा त त्यो सुनिल सरले भनेको जस्तै नै हो,
म सेफ छु कि छैन कि, मैले अनेस्टली होइन, मैले गाडी चलाउँदाखेरि म सेफ छु कि छैन, किनभने हामीले सुनेका छौँ होइन गाडी बल्यो रे, गाडी जल्यो रे, गाडी ठोकिँदाखेरि एकैचोटि अब चाइनाले त if I'm not mistaken अबदेखि गाडीमा त के अरे त्यो please make me understand के हो यो
Flush door handles, flush door handle भने कन्सिल्ड डोर ह्यान्डल चाहिँ राख्न नपाउने। अब त्यो जुन बाहिर प्रोट्रुडेड डोर ह्यान्डल हुन्छ नि त्यो मात्रै, त्यो
यसरी निक्लिनेवाला चाहिँ।
हो
निस्किनेवाला मात्रै पाउँछ,
होइन। सो भनौँ न एक्ज्याक्टली, सो यस्तो चाहिँ गर्न पाइएन। अब आउने गाडीहरूमा चाहिँ चाइनाले नै यस्तो खाले चाहिँ बनाउँदैन, भित्रै छिर्ने खाले चाहिँ
पाइएन।
तर यस्तो अहिलेसम्म जुन डिजाइन अप्रुभ भइसकेको छ त्यसको सर्टेन टाइमसम्म चाहिँ बनाउन पायो, तर पछि चाहिँ बनाउन पाउँदैन।
बनाउँदैन, बनाउन पायो होइन। अब रेगुलर हाम्रो जम्मा जे गाडी थियो पहिलेदेखि नै त्यस्तै नै होइन, किनभने केही भइहालेको खण्डमा चाहिँ यो नखुलेर चाहिँ मिसह्याप भएको थियो होइन।
नखुलेर त्यो मिसह्याप भएको थियो। त्यसको
So anyways coming back to the same question earlier होइन, अब कसरी चाहिँ वर्कआउट हुन्छ त कि?
यसलाई पनि सेग्रिगेट गर्नु जरुरी छ। कतिपय चिज चाहिँ अब यो चाहिँ जस्तो कुनै पनि नयाँ इन्भेन्सन गर्दाखेरि चाहिँ एउटा इकोनोमिक एस्पेक्टबाट, एउटा चाहिँ सेफ्टी एस्पेक्टबाट, दुईवटा एस्पेक्टबाट सोचिदिनु पऱ्यो होइन। अब इकोनोमिक एस्पेक्टबाट कतिको भाइबल छ छैन भन्ने कुरा, दोस्रो चाहिँ सेफ्टी भनेको चाहिँ कसको सेफ्टी हो, पब्लिक सेफ्टीको लागि त कम्प्रोमाइज गरिदिनु भएन नि त। अब त्यसभन्दा बाहेकको फेरि इन्भेन्सन is possible है। फेरि कुनै पनि coming from a science background कुनै पनि इन्भेन्सनै पोसिबल हुँदैन, कहीँ न कहीँ पोइन्टबाट त स्टार्ट गर्नु पऱ्यो। आजको दिनमा के पनि नभइदिएर त हामी त्यही नै गर्थ्यौँ होला नि त भन्ने आइडियोलोजीलाई चाहिँ फेरि त्यसलाई पनि मर्न त दिनु भएन। त्यही भएर तर कतिपय चिज चाहिँ जस्तो एग्रिकल्चर प्रोडक्टहरूमा अथवा फालेको स्कुटरहरू, थ्री विलर जसमा चाहिँ पब्लिक सेफ्टी छैन तर गुड्सहरू ट्रान्सपोर्ट गर्न मिल्छ, त्यसमा चाहिँ सानो ब्याट्री र सानो अब मोटरले नै काम चल्छ भने why not, त्यो चिज युटिलाइज गरे हुन्छ होइन। तर जसमा चाहिँ पब्लिक सेफ्टी नै छ को कन्सर्नको विषय हुन्छ र त्यसको चाहिँ हाम्रो देशमा चाहिँ जुन होमोलोगेसनको चाहिँ केही पनि रेगुलेसन गाइडलाइनहरू छैन होइन, केही पनि सेफ्टी प्रोटोकललाई चाहिँ धेरै छैन, इभन कन्ज्युमर राइट्सकै हिसाबले चाहिँ सेट के पनि छैन। अब यस्तो चिजमा चाहिँ गभर्न नै गर्ने गाह्रो हुने चिजमा चाहिँ पब्लिकको चिजलाई लिएर चाहिँ एकदमै एक्सपेरिमेन्टल नगरेको राम्रो। पहिला प्रोटोटाइप चाहिँ केही बनेर बेटर अर्को चिजमा युज गरेर त्यसबाट फाइदा लियो हुन्छ। तर स्केल गर्दाखेरि चाहिँ अब्जेक्टिभ हेर्नु पऱ्यो कि यसको अब्जेक्टिभ त हाम्रो फ्युल सेभिङै हो नि त होइन। पेट्रोल सेभ गर्न खोजेको हो भने कति पेट्रोल सेभ होला र कति होला, तपाईँले पुरानो गाडी 20 वर्ष पुरानो कतिवटा ल्याउने, हद्दै भयो भने 10,000, त्यो 10,000 गाडीबाट कति फ्युल बचाउनुहुन्छ र यो त त्यो करोडमा पनि पुग्दैन कि, अनि त्योभन्दा बढी त 8-10 करोड त त्यो किटमै खर्च गर्नुपर्छ। अनि इधर से लिया उधर से दिया त फाइदा क्या भने जस्तै भयो नि।
म एउटा एकदम ठुलो सलाम चाहिँ कसलाई दिन चाहन्छु भने होइन, हजुर तिनवटालाई त भनिहालेँ मैले होइन, हजुर यहीँ हुनुहुन्छ होइन, अरू साथीहरूलाई पनि भनेँ मैले होइन, यो सेल्स गरेर मान्छेलाई पत्याउनै बनाउने कि होइन, एटलिस्ट विश्वास गराउने होइन। सानो सानो ठाउँमा पनि मैले भनौँ न, मैले आफैले चार्ज गरेको ठाउँमा चाहिँ पाल्पामा पनि मैले हुन्छ नि होइन, गएर डाँडामा गएर पनि मैले चार्ज गरेको छु, फर इक्जाम्पल दिएको मात्र मैले होइन। रुरल ठाउँमा पनि मैले चार्ज गरेको छु कि गाडी हुन्छ नि होइन, म आफै नेपालमा इभी लिएर घुम्दाखेरि होइन, त्यो व्यक्ति जसले चाहिँ अथवा त्यो एन्टिटी जसले चाहिँ गएर चाहिँ चार्जिङ स्टेसन्सहरू बनाइरहनु भएको छ नि होइन, I believe 1500 वटा भन्दा धेरै त चार्जिङ स्टेसन चाहिँ बनिसक्यो होला नेपालैभरि होइन,
अहिले नेपालमा बनिरहेछ
अराउन्ड भयो होला त 1000+
अराउन्ड होइन। अब त्यो लगानी मलाई बुझाउनु भएको थियो कि स्पेसली त्यो पाल्पाको साथीले मलाई यो आधा घन्टा एक घन्टा चार्ज गरेर बेलामा चाहिँ सधैँ मैले लगानी गरेँ, यसमा मैले आरओआई देखेरै गरेँ हो, टाइम लाग्छ मलाई, तर पैसा चाहिँ मेरो वापस आउँछ भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो कि होइन। सो कसैले एक्चुली चार्जिङ स्टेसन्स बनाउने सोचिरहेछ भने प्राइभेट कि होइन, आफ्नो घर आफ्नो जग्गामा बनाउँदो रहेछन्, मैले if I'm not mistaken त्यो अनुसार होइन, कम्पनी बाहेक त्यो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
चार्जिङ स्टेसनको चाहिँ अब डेफिनेटली होइन, अब जति भयो किन कम्पनीले आफ्नो साइडबाट पनि गरिरहेछ र प्राइभेट कम्पनीजहरू पनि आउनु भएको छ होइन।
होइन,
र यस्तो पनि देखेँ मैले ठाउँमा म पनि ट्राभल गरेर हुन्छु, अब कतिवटा रेस्टुरेन्टमा गएर मैले टी ब्रेकमा रोक्दाखेरि चार्जिङ त्यो चार्जर राखेको देखेँ क्या। मैले किन राख्नुभयो भन्दाखेरि अब त मान्छेहरूले फेरि चार्जर नभएसम्म मान्छे आउँदै आउँदै नआउने भएर मार्केटिङको एस्पेक्टबाट पनि एउटा 7 किलोवाटको एसी चार्जर पनि राख्नुपर्ने स्थिति पनि आइसकेको रहेछ कि त्यस्तो खालको सिचुएसन।
आउँदैन।
र मैले देखेको चार्जिङ गर्ने एउटा सर्टेन टाइम लाग्छ होइन, कसैले गर्दाखेरि त्यो चार्जिङ गर्ने ठाउँमा चाहिँ एटलिस्ट एउटा सानो क्याफे यस्तो खालको भयो भने त्यो त साइडबाट पनि इन्कम चाहिँ जेनेरेट चाहिँ हुन्छ। खालि चार्जिङमा मात्रै टोटली डिपेन्डेन्ट हुनुभन्दा चाहिँ एज अ त्यसलाई एउटा कम्बाइन उसमा लग्यो भने एउटा रेस्टुरेन्ट अथवा क्याफेसँग जोडेर गऱ्यो भने अलिकति स्लाइटली बेटर हुन्छ जस्तो लाग्छ मलाई।
मलाई खड्केको एउटा मात्र कुरा चाहिँ के थियो भन्दाखेरि होइन, यो मैले बारम्बार उठाएको कुरा पनि हो मेरो सोमा होइन, त्यो जुन चार्जिङ स्टेसन, एक दुईवटा चार्जिङ स्टेसनमा म जहाँ गएँ, मैले उहाँहरूले चाहिँ एउटा चाहिँ फायर एक्सटिङ्ग्विसर चाहिँ राख्नु है, जस्ट इन केस केही भइहाल्यो भने भनेर चाहिँ मैले भनेको थिएँ होइन। अनि अर्को पालि उहाँले एसएमएस गरेर पनि मैले राखेँ है भाइ भनेर पनि भन्नुभएको थियो होइन।
होइन, त्यो राम्रो सजेसन थियो तपाईँको, डेफिनेटली।
त्यो एउटा प्रोटोकल चाहिँ जस्तै अब मैले भनौँ न, म हुन्डाईकोमा त मैले चार्जै गरेको छु होइन, I have seen the safety measures, म भनि नै दिन्छु, मैले महेन्द्रकोमा पनि गएर गरेँ होइन, त्यो देखाएको छु।
यस,
कम्पनीले गरेकोमा चाहिँ मैले मेजोरिटीमा देखाएको छु होइन, एउटा सेफ्टी प्रोटोकल मेन्टेन गरेको, तर अरू सबैमा त्यो मेन्टेन गराएछ कि छैन म भन्न सक्दिनँ कि। सो गभर्मेन्टले यसमा चाहिँ के गर्न सकिन्छ कि?
रेगुलेट चाहिँ गर्नुपर्छ, सर्टेन जस्तै क्राइटेरिया राख्नुपर्छ जस्तो लाग्छ कि मलाई। चार्जिङ तपाईँ स्टेसन राख्नलाई त तपाईँको मिनिमम रिक्वायरमेन्ट के हो त्यो चाहिँ फुलफिल हुनु पऱ्यो र तपाईँले रेगुलरली त्यसलाई मोनिटर चाहिँ गर्नुपर्छ definitely.
हो।
It is very important question हजुरले जुन भन्नुभएको छ। जस्तै अहिले इरेगुलेटरी हिसाबले आफैले जुन एउटा एन्टरप्रेनरले मेरो बिजनेस बढ्छ, मेरो होटलमा खाना खाना गाडी रोक्छ अनि यहाँ त्यतिन्जेलसम्म चार्ज गराउँछु बिजनेसको हिसाबले उसले सोचिरहेछ भने पनि त्यहाँ लोकल लेभलमा गभर्मेन्ट अथवा सेन्ट्रल लेभल गभर्मेन्टले कुनै एउटा गाइडलाइन बनाउनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। किनकि इलेक्ट्रिसिटीको कुरा, बत्तीको सर्ट सर्किट कुरा, त्यसपछि धेरै सेफ्टीको कुराहरू एकदमै इम्पोर्टेन्ट हो, त्यसलाई रेगुलेट गर्नु एकदम जरुरी छ जस्तो लाग्छ।
हाई भोल्टेज अब ट्राभल हुने भनौँ न, त्यो एन्टायर चिजमा चाहिँ लगभग लगभग अहिले त अब 800 भोल्टको पनि कुरा आइरहेछ। त्यो नेपालको ट्रान्समिसन लाइनको हिसाबले त्यो अलिकति पोसिबल त नहोला होइन। हामीसँग 100 किलोवाटको जुन चार्जरहरू लगाउँछौँ जसमा चाहिँ भोल्टेजको चाहिँ जुन आउँछ 3 फेजको इलेक्ट्रिसिटी र जुन वायरबाट ट्रान्समिट भइरहेको हुन्छ त्यो चाहिँ त्यसको सेफ्टी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र इनिसियल फेजमा चाहिँ यदि तपाईँले भनेको हिसाबले यो चाहिँ अब रेभेन्यू ओरिएन्टेड हुनसक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ 1200-1500 वटा, तर location wise yes it depends है फेरि कतिको, तर एकदम स्केल र यसले धेरै दिन सक्ने भनेको चाहिँ अहिले यो कमर्सियल गाडीहरू जुन गुडिरहेको छ सबैभन्दा चाहिँ उनीहरूले नै कन्ज्युम गर्न सक्छ त्यो चिजमा होइन।
मैले त्यही कुरा गरेँ हो।
तर उनीहरूको चाहिँ फेरि अर्जेन्सी, हतार होइन, त्यसपछि उनीहरूले चाँडो त्यो गर्न सक्ने, उनीहरूको त्यो क्यु डिसिप्लिन, त्यसपछि तारहरू त्यो तानिदिइहाल्ने, यसरी समातेर तान्ने, यस्तो यस्तो चिजले गर्दाखेरि चाहिँ त्यहाँ प्रब्लमेटिक छ। किनभने यो त रिस्की चिज हो नि त, हामीले त ठुलो ह्युज भोल्टेज भएको चिजलाई चाहिँ एउटा त्यो चार्जरको माध्यमबाट गरेका छौँ। अब पहिला पहिला फेजमा चाहिँ यो रेभेन्यू जेनेरेट यसले चाहिँ रिटर्न आरओआई चाहिँ नदिने खालेवाला थियो क्या, किन यो एन्टायर यो चार्जरै एकदम एक्सपेन्सिभ थियो, हाराहारी करोड पर्थ्यो कि इनिसियल फेजमा।
एक्सपेन्सिभ,
जुन कियाले सुरुमा लगाउनु भएको छ नि उहाँले त्यो रिभर साइडमा, त्यो प्रब्लम वान अफ the नेपालको one of the most expensive charger होला है, त्यो उहाँहरूले फर्स्ट लगाएको हो त्यतिखेर त्यो बिचको उसमा गरेर गर्दाखेरि।
expensive होला।
तर आजको दिनमा त त्यसको त कस्ट लगभग लगभग 60% ड्रप भइसकेको छ। अब अहिलेको लागि चाहिँ प्रफिटेबल देखिन्छ, तर त्यसको लागि चाहिँ एउटा डिसिप्लिन एउटा चाहिँ त्यो पनि जिम्मेवारीको कुरा हो। फेरि गाडीको आगोदेखि लिएर दुनियाँ चिज हुनसक्छ, त्यसलाई चाहिँ
पेट्रोल पम्पमा हुन्छ नि त एउटा फायर एक्सटिङ्ग्विसर, एउटा एसओपी त हुन्छ नि त बेसिक लेभलको होइन। सो मैले चाहिँ त्यो एक दुईवटा ठाउँमा चाहिँ मलाई आफै नै होइन ऊ भइसकेपछि चाहिँ एउटा फायर एक्सटिङ्ग्विसर चाहिँ राख्नु पर्ला है भन्ने चाहिँ मैले अब I don't know, मैले त देखेको कुराले नै मैले भने हो, तर हजुरहरूलाई अनेस्टली सोधेँ कि मैले गलत त भनेको छैन नि यसमा।
होइन, डेफिनेटली होइन, एकदम ठिक हो, ठिक हो।
होइन, ठिक हो नि। जस्तो अस्ति एयरपोर्टमा एउटा तपाईँले देख्नुभयो नि, एउटा आगो ठ्याक्कै लगाएको थियो होइन, त्यो गाडीमा चाहिँ उनीहरूले फायर एक्सटिङ्ग्विसर नभइदिए भए त्यहाँ कत्रो ठुलो चिज हुन्थ्यो होइन, जुन चाहिँ टुरिस्टको अब फर्स्ट इम्प्रेसन हुने ठाउँमा त्यस्तो भएको थियो इन्सिडेन्ट।
एक्ज्याक्टली, म त्यही आउँदै थिएँ। हो, देशको हरेक कुरामा मैले चार्जिङ स्टेसन भेटाएको छु कि होइन, त्यसैले मैले भने हो कि यो कुरा होइन। कतिको ठुलो रिस्क नहोला, मिनिस्क्युल रिस्क त होला, तर रिस्क त छ नि, छैन र?
छ छ छ
त्यो यस
सेफ्टीसँग त कम्प्रोमाइज गर्ने कुरा नै भएन त्यो। I think it requires regulation र प्राइभेट जो चार्जिङ अपरेटरहरू हुन्छ उहाँहरूलाई पनि अवेरनेस गराउनु जरुरी छ जस्तो लाग्छ मलाई। It is very important.
होइन, यो एउटा कुरा चाहिँ मलाई खड्काएको कुरा भएर चाहिँ हजुरलाई गरेर, किनभने you're selling cars होइन, तर हजुरको मात्र त छैन नि त त्यहाँ होइन, चार्जिङ स्टेसन्स त जसको पनि छ नि आजको दिनमा हेर्दाखेरि होइन।
यस
सो त्यो चाहिँ बेसिक लेभलको एउटा चाहिँ सरकारले गरेको छ कि छैन भनेर सोधेको थिएँ, मोस्ट प्रब्ली गरेको छैन जस्तो कुरा भयो। If you love what we are doing, make sure that you subscribe and turn on notification.